यो झोलुङ्गे पुल भएर चाहिँ आङतेप भोजपुर आवाजावत गरिन्छ। तलतिर देख्न सकिन्छ अखुवा खोला, यता मासतिर घट्टा राखिएको थियो, अन्न पिस्ने घट्टा अहिले बगाइसकेको कुरा बुझियो, त्यसैले नजाउँ त्यतातर्फ। यो बाढी पहिरोले घट्टा बगाइसकेको रहेछ, घट्टा मेसिन, प्राचीन ऐतिहासिक घट्टा जहाँबाट चाहिँ अन्न पिसिन्थ्यो। अहिले चाहिँ विभिन्न मेसिनहरू आइसकेको छ, अन्न पेल्ने मेसिनहरू, आधुनिक मेसिनहरू। त्योभन्दा पहिला यसै घट्टाबाट पिसिन्थ्यो भने अहिले घट्टा बगाइसकेको रहेछ भने अखुवा खोला तपाईँ हामी देख्न सक्छौँ। ल अब यसरी हेरौँ हामी, तपाईँ देख्न सक्छौँ अखुवा खोला यसरी बगेको छ भने यो सडक देख्न सकिन्छ, सवारी साधन गुड्ने सडक हो। ल तपाईँ हामी देख्न सक्छौँ भोजपुरतर्फको सडक हो भने पारिपट्टि आङतेपतर्फको सडक हो। यो खोलामा यसरी ढलान गरिएको छ, तपाईँ पनि देख्न सक्छौँ। ढलान माथिबाट खोला बगेको छ, पानी बगिरहेको छ र यो हिउँदमा यसरी गाडी कुद्छ। यो खोला भएर यहाँ पुल रहेनछ, सडकमा पुल छैन, पक्की पुल। र बर्खायाममा चाहिँ यो पानी बहाव ठुलो आउँछ। बर्खामा ठुलो भेल आएको बेलीमा सवारी साधन आदान प्रदान ओहोरदोहोर हुन सक्दैन, तपाईँ देख्न सक्छौँ। त्यसैले गर्दा मैले के सुझाव दिन चाहेँ भने सम्बन्धित निकायलाई सरकार समक्ष प्रस्ताव राख्न चाहेँ, यो खोलामा एउटा पक्की पुल बन्न जरुरी छ र यो स्थानमा पक्की पुल बनाएर चाहिँ समाधान गरेको खण्डमा यो जनजीवनको सवाल छ, यो पुलको मात्र होइन, यो खोला पुलको बाटोघाटोको मात्रै कुरो भएन, यो जनजीवनको सवाल भएको हुनाले चाहिँ यो खोलामा चाहिँ चाँडै पक्की पुल बनाउनु आवश्यक देखिन्छ र स्थानीय सरकार नेपाल सरकार समक्ष सुझाव दिन चाहन्छु। ल यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ यो खोला अखुवा खोलामा एउटा पुल आवश्यक देखियो। खोला यसरी बगेको छ, यो खोला ठुलै खोला हो, हिउँदमा यत्रो बग्छ भने बर्खामा यो खोला चाहिँ टन्नै भरि भरा हुन्छ भने सवारी साधन आवत जावत हुन सक्दैन है त। साथीहरू यस्तो किसिमको छ। यो खोलाहरूको अवलोकन गर्दै हामी निर्माण सम्बन्धी भोजपुर डेभलपमेन्ट अपडेट के कसो भइरहेछ हामी हेर्दै जाउँ। एउटा पुल यहाँ बनाउन आवश्यक रहेछ भने यो खोला वारिपारी चाहिँ ढलान गरिएको रहेछ। अब यसरी ढलान छ, केही ठाउँमा ढलान छ, केही ठाउँमा कच्ची ग्राभेल सडक छ। पूर्णतया सडक पक्की भइसकेको छैन। हामी यसरी अवलोकन गरौँ र आङतेपतर्फको गाउँ बस्ती यस्तो किसिमको छ भने र यो स्थान चाहिँ तपाईँ अखुवा खोला वरिपरिको खेतीयोग्य जमिन हो, तपाईँ हामी देख्न सक्छौँ। खेतहरू टन्नै छ देखिन्छ, अन्नबाली प्रशस्त हुने ठाउँ रहेछ, तपाईँ हामी देख्न सक्छौँ। यस्तो किसिमको अन्नबाली प्रशस्त हुने ठाउँ छ। यो सडक हामी यसरी अगाडि बढ्दै भोजपुरतर्फ हामी जान्छौँ है त। दर्शकवृन्द साथीहरू, हामी यसरी अगाडि बढ्दै जाँदा तपाईँ हामी देख्न सक्छौँ यो सडक पक्की सडक गरिएको छ, यहाँ ढलान सडक, यहाँ हलो पनि बाटैमा देखिएको छ भने मासतिर देख्न सकिन्छ, गोरु जोतिराख्नु भएको दृश्य देख्न सकिन्छ। किनभने बर्खा लाग्यो, बर्खा लागेसँगै खेतबारीमा काम हुन थालेको छ। तपाईँ पनि देख्न सक्छ यसरी गोरु जोतिराखेको अवस्था छ। अब बर्खा लागेसँगै खेतहरूको आली तास्ने काम, भित्ता तास्ने काम र हलो जोत्ने कामहरू, बाँझो मार्ने कामहरू पनि भइरहेको छ, तपाईँ पनि देख्न सक्छौँ भने यता अगाडि सडक मुनिबाट पनि एक हल गोरु देखिरहेको छौँ। बर्खा लागेसँगै कामहरू यसरी भइरहेछ। यता गोरु जोत्न लागेको देख्न सकिन्छ, यहाँ गोरु नारेको छ र खाजा खाने टिफिन टाइम भएको हुनाले उहाँहरू खाजा खाइराख्नु भएको छ। माथिबाट चट्टसँगले माथिबाट खाजा खाइराख्नु भएको छ र हलो पनि जोतिराख्नु भएको छ। हामी चाहिँ अगाडि जान्छौँ, यो सडक भएर जान्छौँ, आङतेप भएर चाहिँ भोजपुर बजार जाने सडक हो यो। ल नमस्कार सरहरूलाई।
हजुर नमस्कारै हजुर।
हजुर, अनि यो ठाउँलाई के भन्छ हजुर, यो स्थान जहाँ अहिले हामी बसिरहेको छौँ? तपाईँहरू यहाँको मान्छे होइन र?
होइन हजुर, हामी कोदार
कोदार, कोदार त त्यहीँ त हो नि, नजिकै हो नि त कोदार। कोदारको मान्छेलाई थाहा भइहाल्छ नि। म त 40 वर्षमा आउँदैछु कि यो ठाउँमा, 35-40 वर्ष भयो होला।
ए कुन ठाउँदेखि आउनु पर्यो?
योभन्दा पहिला यहाँ देउता निस्केको थियो नि पारी, ढुङ्गै ढुङ्गा, गुफा गुफा।
कुन ठाउँमा?
यो जे होस् नि आङतेप हुँदै जाँदा तिलार, तिलारमा हो।
तिलारतिर? तिलारमै होला त्यो।
त्यहाँ त्यो चाहिँ नि देउता निस्क्यो भनेर हल्ला ठुलो फिजायो। अनि 35-40 वर्ष अगाडि गएको थिएँ म, त्यहाँबाट आएको थिएन।
यो भैँसीपङ्खा पुछार होला होइन, बल्ल घट्टे खोला हो।
यहाँ पर घट्टा थियो म आउँदाखेरि, अहिले
घट्टा थियो यो।
हजुर घट्टा
घट्टा रहेनछ। अब अहिले चाहिँ के के छ त हजुर, कहाँ के बन्दैछ अरे भन्नुभयो?
अहिले चाहिँ यो आङतेपको वडा कार्यालय भवन
वडा कार्यालय
वडा कार्यालय बन्दैछ आङतेपमा।
बन्दैछ आङतेपमा।
ठ्याक्कै यहाँबाट कति समय लाग्छ? 1 घन्टा, आधा घन्टामा पुगिन्छ।
यहाँबाट आधा घन्टा।
यहाँ आइपुग्न चाहिँ
अनि यहाँ आइपुग्नलाई अब यो खोलाको यता खोला घट्टे खोला होइन,
यो घट्टे हो, यो भैँसीपङ्खा पुछार होला।
यो भैँसी पङ्खाको पुछार।
यहाँ आइसक्नु
अनि यो खोलाको नाम
जुके
जुके।
जुके
जुके। अर्को खोला पनि भन्दो रहेछ नाम, अर्कै खोला छ
खै के
होइन, जुके नै भन्छ यसलाई,
जुके होइन, अर्कै
यो ठाउँको नाम चाहिँ के भन्छ यो ठाउँ?
भैँसीपङ्खा पुछार भन्छ भन्दैछु त होइन।
भैँसी पङ्खा भन्छ होइन। अब यो जुके खोलामा पनि एउटा पुल बनाउनु पर्ने रहेछ नि त।
हजुर
बर्खामा त खतम रहेछ त, ठुलो बाढी आउँदा तर्नै सकिँदैन।
छ नि पुल, छ त, तिनवटा पुल पो छ, यहाँबाट छ, यहाँ बिचमा छ, अनि माथि छ पुल,
यहाँ तलतिर छ
बिच पनि छ श्यामशिला जाने एउटा
तिनवटा छ त।
रोडमा चाहिँ रोडको गाडी कुद्ने।
त्यो पुल होइन नि त, माथि ठुलो पुल हुनु पर्यो नि, गाडी कुद्ने पुल, झोलुङ्गे पुल पो छ त। ओहो, तपाईँहरू पनि के हो यस्तो चाहिँ यत्रो वडा भवन बनाएर आउने मान्छे हो र।
हामी पनि नयाँ हो नि त। हामी यता आएकै
अनि यो खोलाको शिर चाहिँ कहाँ हो त? नानी, यो खोलाको शिर कहाँ माथि छ?
माथि निकै माथि छ यो।
सेमशिलादेखि माथि नै?
सेमसिला यता
श्यामशिला होइन, यता यता माथि छ।
कता परो यसको शिर चाहिँ?
त्यही त हामीलाई पनि थाहा छैन यसको शिर।
मान्द्रे मान्द्रे
मान्द्रे हो?
होइन
सुन्तले सुन्तले
ए सुन्तले, सुन्तले भएर आएको हो यो खोला।
पास हो
यसको यो खोलाको शिर चाहिँ सुन्तले, यो घट्टे खोलाको पनि सुन्तले नै हो।
बहिनी भनेर भन्नु कुन हो यो यहाँ पुल बनिँदैछ उहाँ
हो।
ए ल, अब यहाँबाट हामी भोजपुर पुग्न आधी घन्टा लाग्छ नि त,
ल
आधी घन्टा अलिक पुगिँदैन
आधी घन्टा लाग्छ।
पौने घन्टा।
ल, अरू के के विकासको काम भइरहेछ त हजुर यतातिर?
ए यी बाटो खनेर हेर्नु न, पहिरो चलाएर ऊ बाटो
ए बाटो बन्दै रहेछ, त्यहाँ डोजर चलिरहेछ।
सबै उकालो
चल्छ
अरू के के काम भइरहेछ हजुर?
हामीले सामान लान नै गाह्रो भएछ रोड।
ए ल ल नानी, चिया बनाउनुहोस् त यहाँ सबैजनालाई, चिया खाउँ, चिया खाउँ न त।
भयो हो। हामी चाहिँ नखाने हामी
हो र, चिया खानु न।
नेपालमा विकास भएकै हो, हामीलाई अलिक ढिलो आइदियो विकास।
हो नि त, विकास प्रेमीहरू तपाईँहरू हो। ल यहाँ यो चाहिँ बङ्गुर कि सुँगुर हो हजुर? सुँगुर हो यो। ल यसरी हामी जान्छौँ भोजपुर बजार।
यो चाहिँ भुले हो।
ल ल, अखुवा खोला हुँदै हामी आइपुग्यौँ। हामी साथीहरूसँग यहाँ भेट भयो। अखुवा खोला हुँदै हामी आइपुगेको अवस्था छ। अखुवा खोला भएर चाहिँ यो घट्टे खोलामा आइपुग्यौँ। यता मासतिर कामहरू गरिरहेको आवाज सुनिँदैछ। तपाईँ हामी जाउँ, मासतिर के काम भइरहेछ हेरौँ है त। डोजर चलिरहेको आवाज सुनिरहेको छु मैले। हामी त्यता मासतिर निर्माण काम भइरहेको स्थानतर्फ हामी जाउँ। निर्माणको काम हो वा यो जुन बाटोघाटो बनाउनुको लागि चाहिँ ढुङ्गाको जोहो गर्न लागि हो, त्यो चाहिँ हामी बुझौँ है। ढुङ्गाहरू यसरी जो गरिएको रहेछ, ढुङ्गाहरू सायद ढुङ्गाकै लागि हुनुपर्छ। हामी यसरी जाउँ, अगाडि बढौँ। यसरी हामी जान सक्छौँ मासतिर। ढुङ्गाहरू यसरी फुटाइएको छ, यो कारण के रहेछ बुझौँ है। हामी खोलै खोला जाउँ। यसरी हेर्नुहोस् त, ढुङ्गाहरू यसरी व्यवस्थित गरिएको छ, निकालिएको छ। यो ढुङ्गा यहीँको लागि हो कि अब यो ढुङ्गा कहाँ लगेर के निर्माण गरिने हो थाहा भएन। माछा चाहिँ छैन रहेछ खोलामा, माछा छैन भन्ने कुरो बुझियो। म चाहिँ यसरी तपाईँ देख्न सक्छ, फटाफट खोलै खोला अगाडि लागिरहेको छु, अगाडि बढिरहेको छु। यहाँको अवलोकन गरौँ, भिजिट गरौँ है त, के रहेछ कसो छ सम्पूर्ण जानकारी म लिने कोसिस गर्छु है त। ल यस्तो छ। ल नेचर ब्युटी हेर्नुहोस् त, यो प्रकृतिले सजिएको नदी नाला ढुङ्गाहरू देख्न सक्छौँ। यस्तो काम भइरहेछ काठमाडौँमा, सुकुम्बासी भत्काउने काम भइरहेछ। अनधिकृत संरचनाहरू यहाँ चाहिँ विकास निर्माणको लागि ढुङ्गा जो गरिँदैछ। यो के को लागि हजुर?
हजुर
के को लागि यो बाटो बनाइएको त?
बाटोको लागि
खोला त गतिलो जान्छ नि त यो ठाउँमा त, बर्खायाममा त पुरा भेल आउँछ होइन। यसरी बगाइसकेछ।
हालत त्यस्तो छ।
ल हेर्नुहोस्, अब यहाँ फेरि यहाँ पनि वाल लाउने होला,
हजुर लाउने होला।
लाउने होला होइन। ल यो घट्टे खोला हो, पुल देख्न सकिन्छ तलतिर। र यो स्थानमा चाहिँ काम भइरहेछ मासतिर, तपाईँ हामीले हेरिसक्यौँ। डोजर चलिरहेछ, ढुङ्गाको व्यवस्था गरिरहेछ, किनभने यो विकासको कामको लागि, यो विभिन्न रिटर्निङ वाल लाउनको लागि, जाली वाल लाउनको लागि, बाटो बनाउनको लागि, विकास कामको लागि चाहिँ ढुङ्गा जो गरिएको दृश्य पनि हामीले हेरिसक्यौँ भने हामी चाहिँ भोजपुर बजार जाँदैछौँ है। यहाँ साथीहरूसँग पनि भेट भयो, विकास प्रेमी साथीहरूसँग भेट भयो।
हजुर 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 जाँदैछौँ हजुर हामी चाहिँ।
ल हामी जाँदैछौँ एकछिन। ल भोजपुर बजार, यो चाहिँ गाडी जाने बाटो होइन त, यो गाडी जाने बाटो, पैदल बाटो चाहिँ
हजुर यो गाडी जाने बाटो पैदल। हजुर
यो परापूर्वकाल बाउबाजे हिँड्ने बाटो हो, अहिले पनि हिँडिन्छ भनौँ न।
हजुर हजुर
सवारी साधन, आफ्नो सवारी साधन हुँदा यो बाटो गइन्छ, अब सवारी साधन नहुँदा छिटो बाटो चाहिँ हिँडेर चाहिँ यो बाटो जाने हो भोजपुर, होइन त साथी हो?
हजुर हजुर हजुर
हो ल हामी यसरी जाउँ है। तपाईँ हामी यसरी ग्रुपमा हिँड्दा त थाकेको पनि महसुस नहुने रहेछ होइन, गफ गर्दै गर्दै जाने हो, छिट्टै पुगिन्छ।
हजुर पुगिन्छ
यहाँबाट जाँदा हामी आधी घन्टा ठ्याक्कै बाटो हो, आधी घन्टामा पुगिन्छ।
आधी घन्टा।
तपाईँ हामीलाई आधी घन्टा हिँड्नु नसक्ने त एक घन्टै लाग्छ। ल एक घन्टाको बाटो भनिदिउँ न, घट्टे खोलाबाट भोजपुर बजार एक घन्टाको बाटो लगभग यसरी भन्न सकिन्छ भने हामी चाहिँ अलिक उकालो छ, झर्दाखेरि आधी घन्टा, फर्किँदा एक घन्टा, ल यसरी भन्न सकिन्छ है।
हजुर
ल हामी जाँदैछौँ। बाटो चाहिँ ढुङ्गा बिछाइएको रहेछ, सोलिङ, अब धुलो हुँदैन, बर्खायाममा चाहिँ हिलो पनि नहुने भयो।
हजुर
ल हामी चाहिँ आइपुग्यौँ यो स्थानमा, बजार सुरु भयो। यो पोखरे बजार होइन त, पोखरे नै भनिन्छ।
हजुर
ल यस्तो ठाउँ थियो, अहिले कस्तो भयो ल हेर्नुहोस्, पहिला कस्तो थियो अहिले कस्तो छ। देश विदेशबाट कहाँबाट हेरिरहनु भएको छ, आफ्नो ठाउँ हेर्नु होला कस्तो भयो। नआउनु भएको साथीभाइहरूले पनि हेर्नु होला, भोजपुर पोखरे बजार सुरु भयो। योभन्दा अगाडि अझै घना बस्ती छ, ठुलो बजार, भोजपुरको चार भन्ज्याङ पुगिन्छ। यो चाहिँ गाउँको बजार हो पोखरेतर्फको। ल यस्तो छ, ल हेर्नु होला यस्तो छ है हाम्रो भोजपुरको पोखरे। पहिला मेरो पालामा त यतिको बाक्लो थिएन, अहिले चाहिँ नयाँ नयाँ घर पनि बनेछ। ल कहाँबाट हेरिराख्नु भएको छ तपाईँहरूले? पहिला हेर्नुभएको भन्दा अहिले के फरक छ? कतिपय त भोजपुर छोडेर विभिन्न सहर बजारमा जानुभएको साथीहरू, विदेशतिर रहनुभएका, हङकङ, अमेरिका, कतार पुग्नुभएको साथीहरूले पनि हेर्नु होला कस्तो भएछ त तपाईँ हाम्रो ठाउँ। तपाईँ हाम्रो ठाउँ यस्तो भएको छ है, भोजपुर पोखरे अहिले यस्तो छ। कस्तो भयो पहिला र अहिलेमा के अन्तर छ कमेन्टमा लेख्नु होला। ल म यहाँ चाहिँ साथीहरूसँग हिँडिरहेको छु, गफ गर्दै गर्दै आइयो, गफ गर्दै घर झन् जिउ तातिएर चाहिँ बिसाउनै मन भएन। हामी त बिसाएकै छैनौँ होइन त, हामी त खोलाबाट लगातार हिँडेको छौँ, आधी घन्टाभन्दा बढी भयो हिँडाइ, पैदल यात्रा गरेका छौँ हामी, स्थलगत भ्रमण गरिरहेको छौँ।
हजुर हजुर हामी भयो।
हेर्नुहोस् त, प्रत्यक्ष स्थलगत भ्रमण है यो। ल यस्तो छ, पारिपट्टि हेर्नुहोस् त।
माथितिर मन्दिर पनि छ।
हजुर भोजपुर बजार देखिरहेको छौँ।
स्कुल यता छ पोखरे।
यता स्कुल पोखरे हो, पोखरे स्कुल यता रहेछ, मन्दिर माथिबाट छ।
पोखरे स्कुल।
सुन्दर नेचर ब्युटी तपाईँ देख्न सक्छौँ। ल
त्यो मन्दिरले
यता हाम्रो पुजारी बाहरू पनि आउनुभयो, नमस्कार है हजुर।
हजुर हजुर नमस्कार।
ल welcome छ, नमस्कार हजुर। ल यता एउटा बिल्डिङ बनिरहेको रहेछ, पक्की घरलाई हेर्नुहोस् त। ओहो पिलर त यो त 16 बाई 16 को जस्तो छ। मापदण्ड चाहिँ 12 बाई 12 को हो, सानो सानो घरको लागि यो चाहिँ ठुलै बिल्डिङ बन्ने रहेछ।
18 गयो।
ल हेर्नुहोस् त, 18 बाई 18 जस्तो दिन्छ होइन, कम्तीमा पनि 16 होला, नत्र 18 बाई 18 को हो पिलर।
18।
ल डन्डीहरू पनि 20 mm को, 16 mm को, 20 र 16 को जस्तो छ हेर्दाखेरि।
20 र 16, 20 र 16 mm। हो, 20 र 16 होइन, त्यति नै हो, 20 र 16 हो।
अब टाढाबाट हो, नजिकबाट हेर्दा अझै ठुलो पनि हुनसक्छ। ल 20 र 16 को रहेछ। ल यो बाटो पनि ढलान गरिएको छ। अब ढलान गरेपछि यसलाई केही वर्षलाई चाहिँ ढुक्क भयो होइन। पिचभन्दा यो ढलान ठिक छ नि गाउँघरमा। पिच गर भने 2-3 वर्ष बिग्रिहाल्छ, यो त वर्षौँ दसौँ वर्ष केही हुँदैन।
हुँदैन।
ल यस्तो छ, हामी विकासको कामहरू हेर्दै अगाडि बढेका छौँ। भोजपुर डेभलपमेन्ट अपडेट ल यस्तो किसिमको छ लेटेस्ट, आजभोलि हिजो आजको है। ल यस्तो किसिमको। यो कहिले बनेको साथी हो?
भर्खर भर्खर एक हप्ता भयो।
यो त एक हप्ता भयो।
एक हप्ता भयो होइन त? ल एक हप्ता अगाडि मात्रै बनेको पिच है यो ढलान। ओहो ल यो त एकदमै ताजा खबर भयो नि त,
ताजा खबर।
लेटेस्ट न्यू अपडेट।
अगाडिको हिटी धारा हो।
हिटी धारा होइन, अगाडिको
औ त्यो पहेँलो।
हजुर हजुर, यति धारा छ।
माथिको पहेँलो घर
हजुर।
यता मन्दिर छ हौ।
छेउको मन्दिर पनि रहेछ, हिटी धारा रहेछ, पुरानो हिटी धारा। ल यस्तो किसिमको यो ढलान ताजा रहेछ। यो त एक हप्ता पनि भएको छैन, यो त 2-3 दिन
भयो एक हप्ता भयो,
यो भएको छैन
हो, एक हप्ता भइसकेछ।
भयो एक हप्ता।
ल हेर्नुहोस् त, आलै छ नि त, थाहा हुन्छ नि त यो पुरानो नयाँ।
हजुर
ल दर्शकवृन्द साथीहरू, तपाईँहरूले हेरेर
हजुर हजुर।
जानकारी लिइसक्नुभयो, यो नयाँ हो पिच।
यो यो चाहिँ
यसरी यो पोखरे भोजपुरमा नयाँ पिच बाटो बनेछ। नयाँ खबर यस्तो छ है साथीहरूलाई, हेर्नुहोला, भ्रमण गर्नुहोला।
हजुर हजुर।
Best place to visit Bhojpur city.
mixture पनि
ल
चलाइराख्नु भएको रहेछ।
मिक्सचर पनि यता रहेछ, यो भर्खरै प्रयोगमा ल्याइएको हो।
हजुर।
अब यो लान बाँकी नै रहेछ, थन्काउनु बाँकी रहेछ। ल हामी यसरी अवलोकन गर्दै हामी भोजपुर बजारतर्फ लाग्दैछौँ।
अङ्कल
ल हामी यो पोखरेको, यो पोखरे होइन त हजुर, पोखरे नै हो।
यता दायाँ
एउटा बाटो भेटियो, ठुलो बाटो भेटियो। यो बाटो कता जाने रहेछ हजुर? ए चार भन्ज्याङ जाने बाटो हो। यो चाहिँ बाटो सेमसिला जाने हो, ए दुम्सिका जाने।
त्यता
यो चाहिँ दुम्सिका जाने होइन हजुर? ल दुम्सिका जाने बाटो रहेछ यो चाहिँ हाइवे।
आइयो।
हामी चाहिँ तलबाट आयौँ, घट्टे खोलाबाट आम्तेक जाने बाटो, हामी त्यतैबाट आयौँ भने
हजुर, हामी हजुर।
अब यो हाइवे हो र चार भन्ज्याङ हामी जाँदैछौँ। हस् बाई बाई, हामी चार भन्ज्याङ जाँदैछौँ। ल यस्तो हेर्नु त यहाँ, ओहो ल गिट्टीहरू थुपारिएको छ, तलबाट चाहिँ नि यसरी ग्राभेल ओछाइएको छ। प्योर हेर्नुहोस् त कति राम्रो सफा छ तल होइन, ग्राभेल माटो नमिसिएको।
सफा छ, सफा छ, सफा
ल हेर्नुहोस् यसरी यो र मेटेरियल्स थुपारिएको छ ग्राभेलको लागि, तयारी अवस्थामा रहेछ।
एकदम राम्रो छ।
यो पनि पिच हुन बाँकी रहेछ, यो पिच हुनलाई यो तयारी हो, यसरी हामी देख्न सक्छौँ। ल घरहरू पनि बनिएको छ, नयाँ नयाँ घरहरू, विकासको गतिले पक्रेको देखियो है यो क्षेत्रमा। धमाधम कामहरू अगाडि बढेको रहेछ। यो सडक चाहिँ ठ्याक्कै कहाँ गएर तपाईँको
पर होला हौ।
क्याम्पस अगाडि पुग्छ होला होइन,
क्याम्पस छ नि, क्याम्पस नै जस्तो लाग्यो।
भोजपुर क्याम्पसमा नजिकै गएर यो बाटो थुरिन्छ, भेट्न सकिन्छ। ल यसरी थुपारिएको छ ग्राभेलहरू, विकासले फड्को मारेको रहेछ। ल भोजपुर बजारमा पनि विकासको काम भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ।
मजाले।
तपाईँहरू त्यता हो, म त उँभो ठाडो। ल ल बाई बाई है, ल फेरि भेटौँ। ल ल शुभकामना, यहाँहरूको शुभ दिन रहोस्।
हस् हजुर, हस्।
ल है हजुर, ल फेरि भेटौँ। ल
अनि अङ्कल हाम्रो यहाँसम्म त भिडियो भयो नि होइन?
हजुर हजुर हजुर, ल हजुर, ल हस् हजुर हस्, ल धन्यवाद है, सी you.
भयो भने ठिकै छ। हजुर हस्। यो
ल एउटा ऐतिहासिक धारा तपाईँ पनि देख्न सक्छौँ, हिटी धारा भनिन्छ। हिटी धारा अहिले यस्तो किसिमको छ, तपाईँ पनि देख्न सक्छौँ, हिटी धारा हो। ल हिटी धारा हुँदै हामी भोजपुरको चार भन्ज्याङतर्फ हामी लाग्दैछौँ है त। हामी बजार बस्ती हुँदै उकालो बाटो यसरी हामी आउँछौँ। उकालो बाटो हामी समाप्त भयो टोटल्ली, यो उकालो बाटो चाहिँ सकियो। अब हामी यहाँबाट चाहिँ ढलान रोड हामी देख्न सक्छौँ, पक्की बाटो सडक।
यो सडक यसरी तपाईँ देख्न सक्छ, यता तेर्सो जाने बाटो छ भने हामी चाहिँ यसरी चार भन्ज्याङतर्फ लाग्छौँ है त। ल भोजपुर बजार आइपुग्यो। अलिकति पर पुगेपछि चार भन्ज्याङ पुगिन्छ। ल हामी यहाँ भोजपुर बजार पुरानो बजारमा आइपुग्यौँ। यो पोखरे लाइन भनिन्छ है साथीहरू। पिच बाटो अगाडि बढ्दै जाँदा अगाडि जिल्ला सरकारी वकिल कार्यालय रहेछ। यो पोखरे लाइन हो, चार भन्ज्याङ अगाडिको पोखरे लाइन, भोजपुर बजार। ल भोजपुर बजार देखाउँदै तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक गर्दै नयाँ साथीहरूले सब्सक्राइब गर्नु पनि नभुल्नुहोला, बेल आइकनलाई पनि थिचेर मैसँग जोडिनुहोला भन्दै सबैको दिन शुभ रहोस्, सबैको जय होस्। धन्यवाद, नमस्कार।